14 तारिकको दिन चाहिँ हामी 11 बजी चाहिँ चौरस्तामा सबै भेला हुने, चौरस्तामा मासली भेला हुने अनि हामी त्यो दिन लालकोठी घेराउ गर्ने।
जुन यो 14 तारिक लालकोठी घेराउ गर्छु भन्दै थियो नि, 14 तारिक जीटीएमा के के भएन भनेर।
गोर्खा भर्सेस गोर्खा, विमल दाजु गोजा मोमो 14 तारिक कहाँ घेराउ गर्ने, अनि फेरि अनित दाजुले बीजीपीएम को फेरि अर्को र्याली लाने।
14 तारिकको दिन चाहिँ हामी 11 बजी चाहिँ चौरस्तामा सबै भेला हुने, चौरस्तामा मासली भेला हुने अनि हामी त्यो दिन लालकोठी घेराउ गर्ने। यो लालकोठी घेराउ चाहिँ यो करप्सनको विरोधमा, जल मिसनको करप्सनको विरोधमा, ट्रेड एक्जामको विरोधमा, एनआरजीएसको, आरएडीएफको, पीएमजीको विरोधमा अनि आज चाना घोटालाको विषयहरूमा आज यो चिजहरूमा चाहिँ हामीले 14 तारिकको दिन सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ। हामी एकदमै गणतान्त्रिक प्रकारले, एकदमै डिसिप्लिन प्रकारले हामी यो विरोधमा जुन मानिसले आज एक एक भोट परिवर्तनको निम्ति, एक एक भोट अन्याय र अत्याचारको निम्ति, एक एक भोट 8 वर्षको जुन एउटा हाम्रो नानीहरूको लिटोसम्म उठाएर आज हामीलाई डिप्राइभ गरेको कुराहरूलाई लिएर यसको विरोधमा अनि हाम्रो हकर्सहरूको जुन अन्याय र अत्याचार भएछ, हकर्सहरूलाई जुन प्रकारको आज उहाँहरूको जुन एउटा पाउनुपर्ने अधिकार उहाँहरूले हामीले त्यो समयमा उहाँलाई त्यो अधिकार दियो, त्यो अधिकारदेखि वञ्चित गराउनुलाई हरेक कुरोहरूलाई आज फुटपाथमा आज उहाँले सानो मोमो थुक्पा बेचेर आज खाने यस्ता व्यक्तिहरूलाई पनि आज उहाँलाई पनि अन्याय अत्याचार गरेको विरोधहरूमा चाहिँ हामी 14 तारिकको दिन हामी चौरस्तामा सबै सबैलाई अपिल गर्न चाहन्छौँ, सबै भेला होइदिने अनि हामी एकदमै डिसिप्लिन प्रकारले हामी लालकोठीमा घेराउ गरेर जाने। यसको लागि सबै गाउँ घर सहर बस्तीहरूबाट सबै सबै आइदिने हामी यो च्यानलद्वारा हामी अपिल गर्न चाहन्छौँ सबै सबैलाई। अनि हामी त्यो दिन एउटा खुसीको माहौल पनि हुन्छ, हाम्रो विजय उत्सवको माहौल पनि हुन्छ अनि घेराउ पनि त्यो यसको विरोधमा पनि हुन्छ।
जुन यो 14 तारिक लालकोठी घेराउ गर्छु भन्दै थियो नि, 14 तारिक जीटीएमा के के भएन भनेर उसले आफ्नो कुरा राख्नु पाउँछ, नपाउँदैन भन्दिनँ। गभर्मेन्टलाई राख न, गभर्मेन्टलाई लेख, करेस्पोन्ड गर, उसले राख्नु पाउँछ। तर राख्दाखेरि चाहिँ 2011देखि राख्नुपर्छ है। हेर्नुहोस्, राख्दाखेरि चाहिँ मैले चाहिँ फाइल चलाएको छुइनँ नि, हाम्रो चाहिँ अनलाइन फाइलहरू छ, अनलाइन सब अनलाइन प्रोसेस गरेको छु। हिजोको दिनमा फाइल जलाएको थियो, मैले चाहिँ हाम्रोले पनि कसैले आएर जलाइदिन्छ कि भनेर मैले चाहिँ अनलाइन फाइल गरेको छु। बुझ्नु भएन? सबै कम्प्युटरमा सेट छ हाम्रोमा, हाम्रो ई फाइलमा चल्छ र ई फाइल कहिले पनि डिस्ट्रोय हुँदैन। र तपाईँहरूलाई जसले पनि भन्दैछ, तपाईँहरूले 2011को देखिको तपाईँहरूले इन्क्वायरी माग्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ। बुझ्नुभयो? हामी पनि सपोर्ट गर्छौँ। 2011देखिको इन्क्वायरी माग्नुहोस् तपाईँहरूले, माग्ने तर माग्ने तरिका। तर यहाँनिर 14 तारिक घेराउ गर्छु लालकोठी, यो त डिएमलाई गभर्मेन्टलाई लेख्नु कुरा हो। लालकोठी घेराउ गरेर के हुन्छ? मैले भने त यो घेराउ गरेर दार्जिलिङलाई अशान्ति गर्छ भने नि मैले भने त त्यही दिन 14 तारिक नै पुलिसबाट तिमीहरूले हाम्रो पार्टीले पर्मिसन निकालो, म रेलवे स्टेसनबाट शान्ति यात्रा निकाल्छु त्यही दिन। हेर्नुहोस्, बुझ्नु भएन? अनि पहाडभरिको मेरो कार्यकर्ता जति पनि शान्ति व्यवस्था चाहनुहुने सबैलाई म आज नै आह्वान गर्छु, यदि उहाँहरूले आफ्नो यथावत राख्यो भने हामी 14 तारिक दार्जिलिङमा रेलवे स्टेसनबाट हामी शान्ति यात्रा गर्छौँ। हेर्नुहोस्।
गोर्खा भर्सेस गोर्खा, विमल दाजु गोजा मोमो 14 तारिक कहाँ घेराउ गर्ने, अनि फेरि अनित दाजुले बीजीपीएम को फेरि अर्को र्याली लाने। एसपी शाह म्याडमलाई म भन्नु चाहन्छु, do not give permission. हाम्रो चिफ सेक्रेटरीलाई पनि चिठी लेख्छु, राजु विष्ट तपाईँ एमपी हुनुहुन्, तपाईँले यो लम्पन दार्जिलिङमा फेरि अशान्ति 86 जस्तो 2007 17 वाक्कै 2013 वाक्कै भयो त्यो घेराउ सेराउ त्यहीँबाट त थालेको त। भ्रष्टाचार भएको छ भने लिगल हामीले हालिरहेछ त 7-8 वटा केस, सानाको दालमा पनि हाल्छौँ, तर त्यहाँ गएर अशान्ति सृजना गर्नु म हात जोडेर भन्छु, विमल दाजु, गोजा मोमो 14 तारिक कहाँ घेराउ गर्ने, अनि फेरि अनित दाजुले बीजीपीएमको फेरि अर्को र्याली लाने। एसपी शाह म्याडमलाई म भन्नु चाहन्छु, do not give permission. हाम्रो चिफ सेक्रेटरीलाई पनि चिठी लेख्छु, राजु विष्ट तपाईँ एमपी हुनुहुन्, तपाईँले यो लम्पन एलिमेन्ट्सलाई चाहिँ प्लिज भोट दिएको बीजेपीलाई दिएको हो, शान्तिपूर्वक गुड गभर्नेन्स, टुरिज्म बढाउने, बाटोघाटो बढाउने, हाम्रो पोलिटिकल सेटलमेन्ट आउने है, जिटिए भन्दा राम्रो त्योपट्टि लागौँ न। यहाँ चाहिँ किन चाहिँ गोर्खा भर्सेस गोर्खा, आइजिजिएफ चाहिँ टेर्दैन, के हो यो? त्यो वार जितेको जस्तो हो। साइलाबासमा झन्डा लाउने, रोहिणीमा झन्डा लाउने, अरूले चाहिँ कालिम्पोङमा आफ्नो अफिस होइन, यो हुँदैन। डेमोक्रेसी है, रुल अफ ल, जस्टिस। फेरि यहाँ मणिपुर बनाउने बीजेपी सरकार। एकदमै तपाईँहरू एकदमै बहुमतले जितेको छ। चिफ सेक्रेटरी, डिएम, एसपी, यो खाले पोस्ट पोल भाइलेन्स चाहिँ हुनु हुँदैन दार्जिलिङमा। हामीले देख्यो ज्यादा शान्त है, जित्यो जित्यो नि, हार्यो नि हार्यो है, तर अब के गर्ने, अब धम्काउने, अब जिटिए त खारिज हुँदैछ होइन, त्योपट्टि लाग्नु पर्यो नि। कहाँ चाहिँ यो जुलुस अर्को जुलुस? प्लिज मेरो दाजुहरू हुन् तपाईँहरू, दार्जिलिङमा बल्ल बल्ल शान्त आइरहेछ, फेरि त्यो आन्दोलन प्रकारको लगेर फेरि मान्छेलाई कहाँ पुर्याएर मान्छेहरूको जीवन लथालिङ्गै बनाएर फेरि भाग्ने काम चाहिँ नगरौँ है योपालि। सबै नेताहरूलाई म भन्नु चाहन्छु, आइजिजिएफ चाहिँ गोर्खा भर्सेस गोर्खाको चाहिँ एक टेर्दैन, दुई टेर्दैन, तिन टेर्दैन, ज्यान दिन्छ, तर ढुङ्गा मुढा, police has to be active. Police, SP madam, I am telling you, I am warning you, तपाईँहरूले यो दुईटा पार्टीलाई दियो भने भोलि क्ल्यास हुन्छ अनि आम जनता सफर हुन्छ। बीजेपीको शीर्ष नेताहरूलाई म भन्नु चाहन्छु है, प्लिज दार्जिलिङ चाहिँ फेरि मणिपुर जस्तो चाहिँ नहोस् है। हामीले चार चारवटा आन्दोलन देख्यौँ, वाक्कै भइसकेको छ जनता। Thank you.